म कुनै पनि उसको प्रतिबन्ध लाउने पक्षमा छैनौँ, किनभने यो हामी आफैले लडेर ल्याएको, बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने, सङ्गठन गर्न पाउने अधिकार यो मुलुकमा नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर ल्याएको हो। हामी यसमाथि प्रतिबन्ध लगाउन पनि चाहँदैनौँ, तर हामी नियमन गरेर कानुनी दायरामा ल्याउने कुराको तयारी गर्दैछौँ। यो निश्चय पनि बिस्तारो आउनेछ। यसको माध्यमबाट गलत सूचना प्रवाह गर्ने मान्छेहरू बिस्तारो कारबाहीको दायरामा आउनेछ। नेपालमा संविधानको सर्वोच्चता, कानुनी राज, मानवाधिकारको ग्यारेन्टी लगायतका कुराहरूमाथि कसैले पनि धावा बोल्न सक्दैन। ब्याङ्कहरू, वित्तीय संस्थाहरूबाट पैसा लिएर तिर्दैन भन्न पनि पाउँदैन, तिर्नुपर्छ। नियमसँग ढङ्गले, कानुनसँग ढङ्गले तिर्नुपर्छ। कानुनभन्दा बढी ब्याङ्कहरूले पनि दाबी गरेर मान्छेलाई उठीबास गराउँदैन। वित्तीय संस्थाहरूले मान्छे उठीबास गराउने होइन। व्यापार बन्द, व्यापारलाई व्यापार व्यवसायलाई सहजीकरण गरिदिने हो ब्याङ्क वित्तीय संस्थाहरूले। त्यो काममा वित्तीय संस्थाहरूको भूमिका त्यो ढङ्गले हुनु पर्यो। व्यक्तिहरूले लोन लिएपछि तिर्नुपर्छ। अर्को कुरा, हाम्रा सहकारीहरू कतिपय आर्थिक क्षेत्रमा क्रियाशील हुने सङ्घ संस्थाहरू आफ्नो दायरा नागेर फनाइ गर्दैछन्, तिनलाई हामी कानुनी कारबाहीको दायरामा ल्याउँदैछौँ। र नो not eigen र जान्नेलाई छान्ने भन्ने नीतिबाट आएका साथीहरूले जान्ने भनेको चाहिँ ठगी मात्रै हो, जान्ने भनेको चाहिँ बोल्न मात्रै हो, जान्ने भनेको चाहिँ जनताले सानो सानो पैसा जम्मा गरेर सहकारीमा मकै बेचेर आफ्ना घरका साना बाख्रा पाठा बेचेर जम्मा गरेको पैसा मिलाएर धम्की दिएर खानको लागि खान जान्ने मात्रै होइन। हामी यस्ता कुराहरूलाई बिस्तारो कानुनका दायरामा आउँदैछ। सहकारी पछि, वाणिज्य र ब्याङ्क वित्तीय संस्था पछि विभिन्न नाममा घोटाला गर्ने मान्छेहरू एक्सपोज हुँदैछन्, कारवाहीको दायरामा आउँछन्। त्यो नेकपा एमालेमा छन् भने पनि आउँछन्, त्यो नेपाली काङ्ग्रेसका नेतै छन् भने पनि आउँछन्, एमालेका नेतै छन् भने पनि आउँछन्। यसमा हाम्रो कुनै मोलाहिजा बचाउन लाग्ने कुरा हुँदैन। यस कुरामा नेकपा एमाले र कोशी प्रदेश सरकार स्पष्ट छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।